सामाजिक व्यक्तित्व यो हाम्रो मुकुन्दपुर सहकारी संस्था लिमिटेडमा लामो समयदेखि आबद्ध भएर हाम्रो समाजमा योगदान पुर्याउँदै आउनुभएको छ र उहाँ यस कैलाश सन्यास आश्रम व्यवस्थापन समितिमा विगत लामो 15 वर्षदेखि कार्यरत व्यवस्थापन समितिमा हुनुहुन्छ। उहाँलाई मैले जोरदार तालीले स्वागत गर्न चाहन्छु। 12 वडा कमिटी सचिव पदमराज ढकाललाई जोरदार तालीले उहाँलाई पनि स्वागत गर्न मैले हार्दिक गर्न चाहन्छु। पदमजीलाई मैले धेरै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी विष्णुमाया शर्माज्यू र यसै गरी हाम्रो यहाँ अर्को महत्त्वपूर्ण नाम छ गैँडाकोट नगरपालिका वडा नम्बर 12 महेश श्रेष्ठज्यू। उहाँ विगत लामो समयदेखि माओवादीको राजनीतिमा धेरै योगदान पुर्याइसक्नु भएको महेश श्रेष्ठज्यू अत्यन्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ। सामाजिक व्यक्तित्व हाम्रो पार्टीमा उहाँको आगमनले अत्यन्तै ऊर्जा थप्नेछ भन्ने मैले विश्वास लिएको छु। यसै गरी गैँडाकोट 10बाट हेमकुमारी लामिछानेज्यू, लीला खरेलज्यू, चित्रबहादुर खरेलज्यू, राजु खत्रीज्यू, विष्णु भूषालज्यू र यहाँ अर्को प्रसिद्ध नाम यो गैँडाकोट नगरपालिका वडा नम्बर 12बाट नेपाली काङ्ग्रेसको पूर्व उपसभापति नरबहादुर विकज्यू, जोरदार तालीले उहाँलाई स्वागत गर्न मैले हार्दिक गर्न चाहन्छु। नरबहादुर दाईलाई मैले धेरै धेरै स्वागत गर्न चाहन्छु।
नाम दुईले टिपाउनु भएको छ, एउटा पूर्णबहादुर विक र रूपमाया विक भनेर टिपाइनु
नरबहादुर विक,
र रूपमाया विक।
यसै गरी पूर्णबहादुर विक र रुममाया विक, उहाँहरू सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु।
नाम भन्दै गर्दा बिच बिचमा
यसरी नाम लिएर आउनु पर्यो कि?
भाइको नाम भन्नु त, भाइको नाम भन्नु त।
यसै गरी कृष्ण शाह, अत्यन्तै सक्रिय युवा कृष्ण शाह, उहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु। यसै गरी गैँडाकोट 13बाट मिना पोखरेलज्यू, सविता थापाज्यू, तुलसी खत्रीज्यू, ईश्वरी थापाज्यू, आदरणीय भाउजूहरू सबै तुलसी खत्री, ईश्वरी थापा सबैलाई मैले स्वागत गर्न चाहन्छु। कृपया मञ्चमा आएर ब्याज ग्रहण गर्नुहोला।
मैले नाम भनेको कटाउनु है, कुन कुन हो, अरू सबै हो।
हुन्छ। यसै गरी परशुराम विकज्यू गैँडाकोट 13बाट, श्याम कुमार पोखरेलज्यू, यमबहादुर घिमिरेज्यू, यसै गरी नारायणी सुवेदीज्यू कृपया मञ्चमा आएर ब्याज ग्रहण गर्नुहोला। यसै गरी गैँडाकोट 13बाट अन्जु गुरुङज्यू र आसमा छेत्री भाउजू, हाम्रो अत्यन्तै सक्रिय पार्टीमा योगदान पुर्याउनु हुने हाम्रो शिशिर छेत्री दाईको श्रीमती भाउजू आसमा छेत्रीज्यूलाई पनि मैले यहाँ यो ब्याज ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
उदय विक लामगादी।
दाइ, यो थोरै दुईटा कुरा गर्छु कि के रहेछ भन्दा यो ज्येष्ठ नागरिक प्रवेश गरेको हुन्छ, मान्यको हातबाट यो लगाउने कुरा छ अरे गैँडाकोट 10को। हजुरले नाम लिइदिनु, म उहाँलाई सम्मान गरिदिन्छु है।
विष्णुमाया विश्वकर्माज्यू, यमकला अधिकारी बरालज्यू, रामबहादुर विश्वकर्माज्यू, घनश्याम सुवेदीज्यू, यहाँहरू सम्पूर्णलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु।
नाम हो।
यसै गरी वडा नम्बर 13बाट आदरणीय बुवा चन्द्रमणि सापकोटाज्यू र वडा नम्बर 10बाट टेक नारायण काफ्लेज्यू, वडा नम्बर 10बाट टेक नारायण काफ्लेज्यू, उहाँलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी वडा नम्बर 13बाट उमा थापाज्यू, गोमा थापाज्यू, दालमाया ठकुरीज्यू। 12। यसै गरी वडा नम्बर 12बाट हजुरको भइसक्यो,
तारापति सुवेदी र हिराबहादुर थापा भनेर।
मैले स्वागत गर्न चाहन्छु। पार्टी यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, यसै गरी सामाजिक व्यक्तित्व आदरणीय खडानन्द कणेलज्यूलाई पनि मैले यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पार्टी।
क्रममा वडा नम्बर 13बाट होममाया पौडेलज्यू, सोनम थापा बहिनी पूनम थापा अत्यन्तै सक्रिय बहिनी हाम्रो यो अनपेक्षाबाट पूनम थापाज्यूलाई पनि मैले यो ब्याज ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी खेमराज महतोजी, बलराम राउत, ईश्वरी थापा, मिना पोखरेल, विष्णुप्रसाद घिमिरेज्यू, आदरणीय दाजी सामाजिक व्यक्तित्व विष्णुप्रसाद घिमिरेज्यू, उदयवीर लामगाडेज्यू। यसै गरी गैँडाकोट 12बाट मैले सरस्वती नाम उच्चारण गर्छु, कृपया समय यहाँ मिलाएर उपस्थित हुनको लागि मैले हार्दिक अनुरोध चाहन्छु। यसै गरी गैँडाकोट 13बाट इन्द्र कार्कीज्यू, यसै गरी विष्णुमाया कुमालज्यू, मेघनाथ सुवेदीज्यू, शेरबहादुर बस्नेतज्यू, उहाँ दाङबाट हुनुहुन्छ। शेरबहादुरजी दाङको, उहाँ चाहिँ यहाँ हाम्रै क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँ शेरबहादुर बस्नेत उहाँ दाङबाट हुनुहुन्छ। यसै गरी कालिका आचार्यज्यू, यसै गरी भद्रकली सापकोटाज्यू, यसै गरी शालिग्राम सुवेदीज्यू, शेरबहादुर बस्नेतज्यू उहाँ दाङ, उहाँको दाङवासी हुनुहुन्छ, यद्यपि हाम्रै यही क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँ अविनाश ह्याचरीमा। अनु आचार्य इन्द्रा, उहाँलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय भाउजू शेषराज पौडेलकी यो धर्मपत्नी हुनुहुन्छ, उहाँ राममाया शर्मा भाउजूलाई पनि मैले यो पार्टीमा स्वागत गर्न चाहन्छु र ब्याज ग्रहणको लागि मैले आमन्त्रण गर्न चाहन्छु।
13को नारायण सुवेदीको नाम आएन रे।
गैँडाकोट 13बाट आदरणीय नारायण सुवेदीज्यू, उहाँलाई पनि मैले यहाँ आमन्त्रण गर्न चाहन्छु।
अब 12को भनौँ त सर।
ल ए 10 वडा नम्बर 10बाट हेमकुमारी लामिछानेज्यू, लीला खरेलज्यू, चित्रबहादुर खरेलज्यू, राजु खत्रीज्यू, विष्णु भूषालज्यू, वडा नम्बर 10बाट है, कृपया मञ्चमा आएर ब्याज ग्रहण गर्नुहोला।
यो 11को ज्येष्ठ नागरिक हेर्नु
ल मैले लास्ट
माननीयज्यूले लगाइदिइहाल्ने।
र अब हामी समक्ष गैँडाकोट अधिकारीज्यू, यसै गरी लोकेन्द्र केसीज्यू, रिता सापकोटाज्यू, खगेन्द्र मान थापाज्यू, खगेन्द्र दाई हाम्रो झकराम थापाज्यू, खगेन्द्र दाई कहाँ हुनुहुन्छ? कृपया अगाडि आइदिनु होला। यसै गरी प्रकाश मल्लज्यू, यसै गरी राजकुमार परियारज्यू, यसै गरी गणेश बहादुर खड्काज्यू आदरणीय दाई र उहाँकै श्रीमती विद्या खड्काज्यू, यसै गरी दिलीप थापाज्यू, दिलीप थापा मगरज्यू, यसै गरी सीताराम लामिछानेज्यू, श्रीमती लक्ष्मी लामिछानेज्यू, यसै गरी टिका कुमारी थापा पुनमज्यू, यसै गरी दिलबहादुर परिवारज्यू, यसै गरी रिता, हेलो हेलो, यसै गरी आउँदै आउनु भने बोलाएको थिएँ। यसै गरी यहाँ थोरै प्राविधिक गडबडी हो। यसै गरी रिता गौतमज्यू, मेरो आदरणीय भाउजू हुनुहुन्छ उहाँ, मैले मेरो भाउजूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु रिता गौतमज्यू। यसै गरी लक्ष्मी गौतमज्यू, मेरी अर्धाङ्गिनी, मेरो श्रीमती लक्ष्मी गौतमज्यूलाई पनि मैले यहाँ ब्याजको यो पार्टीमा प्रवेश गरेर ब्याज ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। यसै गरी आदरणीय भाउजू जमुना पोखरेलज्यू, यसै गरी आदरणीय दिदी कोपिला राणाज्यू, यसै गरी भाउजू हिरा बानियाज्यू, यसै गरी भाउजू पार्वती बानियाज्यू। जसको नाम मैले उच्चारण गरेको छु कृपया तयारी अवस्थामा पछाडि रोमा बसिदिनु पनि मैले अनुरोध गर्न चाहन्छु। मैले यहाँ आसन ग्रहणलाई थोरै जोड्न चाहेँ। हाम्रो अस्थायी प्रहरी बिट बेल्डियाका प्रमुख या प्रतिनिधि कृपया यथास्थानमा आसन ग्रहणको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले यो व्यक्तिहरूलाई तयारी अवस्थामा रहन भन्नुहोस् यहाँ आएर, होइन? अनि उहाँहरू सबै आएपछि एकैचोटि गर्ने कि अब कुनाको एकजना दुईजना कुरेर त।
यो बलासी अनि अरू तेह्रको बेलामा
यो अन्य कोही इच्छुक साथी हुनुहुन्छ कृपया यहाँ मञ्चमा आएर ब्याज ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध चाहन्छु। कसैको मैले नाम वाचन गर्न भ्याइन सकिनँ छुटाएँ भने पनि
कोपिला दिदी, कोपिला।
नाम लेखाएर ल्याउ त फटाफट अन्त गरेर भाइ कलममा लेखाएर ल्याउनु न, उसमा कपीमा लगेर झ्याम झ्याम।
मेरो त भूमिका बाध्य हो, म पनि कारबाहीमा परेको
ए हजुर पदमराज ढकालजी, ए सदनजी 12को ल नाम लेखिदिनु है।
नाम लेखाउनु।
हजुर हस्।
अगाडि बढ। ए सर म 12को भनिदिन्छु अब।
यसै गरी हामीमाझ
बिचरा गर्मीले जिल्ला उपसभापति सीता वाग्ले म्यामलाई नि आसन ग्रहण गरिदिनु।
यहाँ मैले जानकारी पाएअनुसार भर्खरै जिल्ला उपसभापति सीता वाग्ले यहाँ उपस्थित हुनुहुन्छ अरे, उहाँलाई मैले पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पहिला बोलाउनु त यहाँ आएका मान्छेको नाम।
यसै गरी जीवलाल कुमालज्यू, मैले यो पार्टी प्रवेशको क्रमलाई जोड्न चाहन्छु। जीवलाल कुमालज्यू, मनोज परियारज्यू, जितबहादुर कुमालज्यू, नरबहादुर ठकुरीज्यू, रामप्रसाद गौतमज्यू र यहाँ मैले अर्को यो महत्त्वपूर्ण नाम देखेँ, मेरो आदरणीय दाई शेषराज पौडेलज्यू। उहाँ यस वडाको विभिन्न सामाजिक संस्थाहरूमा रहेर काम गर्नुहुने आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व। यो हाम्रो मुकुन्दपुर सहकारी संस्था लिमिटेडमा लामो समयदेखि आबद्ध भएर हाम्रो समाजमा योगदान पुर्याउँदै आउनुभएको छ र उहाँ यस कैलाश सन्यास आश्रम व्यवस्थापन समितिमा विगत लामो 15 वर्षदेखि कार्यरत व्यवस्थापन समितिमा हुनुहुन्छ। उहाँलाई मैले जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसै गरी वडा नम्बर 12बाट, वडा नम्बर 13बाट कल्पना सुनारज्यू, यसै गरी बिना लामगाडेज्यू, यसै गरी वडा नम्बर 13बाट मिना पोखरेलज्यू, मिना पोखरेललाई पनि मैले यहाँ आएर आफ्नो ब्याज ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु।
बिना लामगाडे, बिना लामगाडे हो कि बिना लामगाडे?
12 वडा कमिटी सचिव पदमराज ढकाललाई जोरदार तालीले उहाँलाई पनि स्वागत गर्न मैले हार्दिक अनुरोध चाहन्छु। पदमजीलाई मैले धेरै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी विष्णुमाया शर्माज्यू
भूमिका भूमिका।
र यसै गरी हाम्रो यहाँ अर्को महत्त्वपूर्ण नाम छ गैँडाकोट नगरपालिका वडा नम्बर 12 महेश श्रेष्ठज्यू। उहाँ विगत लामो समयदेखि माओवादीको राजनीतिमा धेरै योगदान पुर्याइसक्नु भएको
यो बिना लामिछाने।
महेश श्रेष्ठज्यू अत्यन्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ र महेश श्रेष्ठज्यूलाई मैले एकदम हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी विष्णु देवी शर्माज्यू वडा नम्बर 13बाट, यसै गरी बिना लामिछानेज्यू, बिनाजीलाई पनि मैले यस राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु।
बिना लामिछाने।
यसै गरी प्रीति राणा मगर वडा नम्बर 13बाट प्रीति राणाज्यू, यसै गरी मनकुमारी छेत्रीज्यू
अब एक रात म त विशेष
र यहाँ वडा नम्बर 12बाट पनि हाम्रो कमिटीमा आबद्ध हुनुभएको छ, यसै कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ यज्ञराज महतोज्यू वडा नम्बर 12बाट अत्यन्तै सामाजिक व्यक्तित्व यज्ञराज महतो। यसै गरी तुलबहादुर महतो, जेनाराम महतो, केशवराज महतो, उहाँहरू अत्यन्तै सक्रिय अत्यन्तै सामाजिक व्यक्तित्व हाम्रो यस घन्टी पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू सबैलाई मैले हार्दिक स्वागत भन्न चाहन्छु।
के भन्नु नि हुन्छ।
यसै गरी हलदार चित्रबहादुर खत्री गैँडाकोट 11बाट, हरिप्रसाद पोखरेलज्यू गैँडाकोट 12, आशिष थनेस गैँडाकोट 12, निराजन महतो गैँडाकोट 12 र नरबहादुर विक गैँडाकोट 12। अत्यन्तै अत्यन्तै सामाजिक व्यक्तित्वहरू हामीले प्राप्त गरेका छौँ।
मैले यो माहौल देखेको छु, परिवर्तनको निश्चित घन्टीको परिवर्तन निश्चित छ।
ल गैँडाकोट 10बाट
नरबहादुर विकज्यू, खेमराज महतोज्यू,
बाबु खड्गबहादुर सुनार,
यसै गरी सहोदर दिदी लीला बराल गौतमज्यू, लीला गौतम बरालज्यू, मैले दिदीलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बमबहादुर खत्री भनिदिइहाल्नु त।
यसै गरी बमबहादुर दाई, मेरो आदरणीय दाई बमबहादुर खत्रीज्यूलाई पनि मैले यहाँ र मैले यहाँ कहीँ कतै वाचन गर्न छुटाएँ भने पनि यद्यपि हजुरहरू इच्छुक हुनुहुन्छ भने मलाई माफ गर्दै यहाँ यो पार्टी प्रवेश कार्यक्रममा समावेश हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला एक नम्बरबाट भन्नु न, खै हुँदै भएन क्या, भाउजूहरूको आएकै छैन।
रोशनी अधिकारी
यतातिर
आदरणीय भाउजू रोशनी अधिकारीज्यू, यसै गरी सानु केसीज्यू,
सानो सानो दिलावती होइन, त्यो उसको
यसै गरी भूमा केसीज्यू,
त्यो ज्येष्ठ नागरिकलाई खाजाको डम्बर दाइ,
उसको के डम्बरीको बुढी
खाजाको छैन।
खाजाको व्यवस्था छैन ज्येष्ठ नागरिकलाई।
दुईटा खाँदा कि जसलाई सबैलाई छैन। यसै गरी खुमबहादुर खत्रीज्यू,
दिलावती थापा है,
यसै गरी डिलावती थापाज्यू, आदरणीय आन्टी डिलावती थापाज्यू, यसै गरी सीता परियारज्यू, सन्तुमाया परियारज्यू, कोपिला केसीज्यू, सन्तु केसी यानि रत्नकुमारी खत्री भाउजू, यसै गरी अर्जुन परियारज्यू, भीमप्रसाद सापकोटा आदरणीय शिवदाई भीमप्रसाद सापकोटाज्यू, रामप्रसाद शर्माज्यू, पूर्णकला शर्माज्यू, बबिता जैसी शर्माज्यू, बबिता देवी शर्मा जैसीज्यू, बबिता बहिनी मैले यहाँ बहिनीलाई देखिसकेको छैन, अत्यन्तै सक्रिय बहिनी बबिता। यसै गरी टिकामती शर्माज्यू, सरस्वती सुवेदीज्यू, राधादेवी शर्माज्यू, विष्णुदेवी पौडेलज्यू, मिना आचार्य शर्माज्यू, डालुमाया सापकोटाज्यू, गङ्गालाल सापकोटाज्यू, वृषबहादुर छेत्री श्यानदाई आदरणीय दाई कृपया यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी बाबुराम, यसै गरी अनिल न्युरेज्यू, शरण थापा मगरज्यू, आदरणीय दाई शरण थापा मगरज्यू, सपना थापा मगर, तिलक गौतम, विक्रम घिमिरे, विक्रम दाई उहाँले मलाई पनि अत्यन्तै प्रोत्साहन गर्नुहुन्छ, घन्टी घन्टी अत्यन्तै उहाँले माया गर्ने हाम्रो यो पार्टी विक्रम घिमिरेज्यू, यसै गरी गङ्गा पौडेलज्यू, हरि केसीज्यू, यम मल्ल ठकुरीज्यू, अनिल मल्ल ठकुरीज्यू, यसै गरी मालती नेउपाने पौडेलज्यू, डोलनाथ सापकोटाज्यू, विष्णु कुमारी सापकोटाज्यू, दिलावती थापाज्यू। मैले हजुरहरू यहाँ उपस्थित कोही इच्छुक हुनुहुन्छ भने कृपया 12बाट तारापति सुवेदीज्यू र
अनि हिराबहादुर थापा, हरिप्रसाद थापा,
हिराबहादुर थापाज्यू, हरिप्रसाद थापाज्यू,
तलको नाम के अरे? यामकुमारी थापा,
वडा नम्बर 12बाट यमकुमारी थापाज्यू, यमकुमारी थापाज्यू, यहाँहरू सबैलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु।
यामकुमारी थापा। अब हेर्नु
र यसै गरी अब मसँग यो 12 नम्बरको लिस्ट प्राप्त भएको छ, कृपया तयारी अवस्थामा बसिरहनु होला। कृष्ण प्रसाद भण्डारीज्यू, उमा भण्डारीज्यू, बिना भण्डारीज्यू, जमुना भण्डारीज्यू, गैँडाकोट नगरपालिका वडा नम्बर 12बाट है। यसै गरी राजु पाण्डेज्यू, विमला कामीज्यू, निशान विकज्यू, गेम प्रसाद विकज्यू, अम्बिका शर्माज्यू, भीम प्रसाद भण्डारीज्यू, चन्द्रकली भण्डारीज्यू, मनदेवी विकज्यू, फुलमाया विकज्यू, कृष्ण विकज्यू, लक्ष्मी साउद, धनी विक, कुलबहादुर विकज्यू, शेरबहादुर विकज्यू, आइतबहादुर विकज्यू, एलिसा सुनारज्यू, सन्तुमाया विकज्यू, रितु विकज्यू, अम्बिका राणाज्यू, लक्ष्मी भण्डारीज्यू, रिता सुनारज्यू, मनमाया ठकुरीज्यू, मिना विकज्यू, वीरबहादुर विकज्यू, खेमराज थनेतज्यू, खेमराज महतोज्यू, विशाल ठकुरीज्यू, सृष्टि सिंह ठकुरीज्यू, देवेन्द्र ठकुरीज्यू, थामीसरा थापाज्यू, खेमलाल थापा मगरज्यू, लीला विकज्यू, अङ्कबहादुर थनेतज्यू, पूर्णबहादुर परियारज्यू, तिलबहादुर थापा मगरज्यू, सुमित्रा कामीज्यू, सोमबहादुर कामीज्यू, बुद्धि प्रसाद भट्टराईज्यू, छन्नुराम महतोज्यू, बारा भट्टराईज्यू, तारा भट्टराईज्यू, बुद्धिराम महतोज्यू, सङ्गीता विश्वकर्माज्यू, कृष्ण प्रसाद ढकालज्यू, दुर्गादेवी थापाज्यू, यहाँहरू सम्पूर्णलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी भट्ट गैँडाकोट 12बाट लक्ष्मी भट्टराईज्यू, मिठु विकज्यू, सुरबहादुर दमाईज्यू, सोमबहादुर दमाईज्यू, खगेन्द्रमान थापाज्यू, निशा परियारज्यू, रिता विकज्यू, सङ्गीता विश्वकर्माज्यू, सुमित्रा परियारज्यू, सम्भावना दमाईज्यू, अमृत परियारज्यू, मिना गुरुङज्यू, पार्वती परियारज्यू, गङ्गाराम दमाईज्यू, सरस्वती परियारज्यू, नरेश परियारज्यू, पुष्प परियारज्यू, हरिबहादुर थापाज्यू, मुना अधिकारीज्यू, पुष्पकुमारी चौधरीज्यू, विशाल ठकुरीज्यू, मनमाया ठकुरीज्यू, परमेश्वर रावतज्यू, मनबहादुर भण्डारीज्यू, रविता पौडेलज्यू र श्रीराम विश्वकर्माज्यू, सबैलाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
वडा नम्बर 12बाट 100 यो 70 र यो 22 वडा नम्बर टोटल पनि भनिदिनु, यो एकचोटि भनिदिनु त यो।
भीमप्रसाद भण्डारीज्यू, चन्द्रकला भण्डारीज्यू, नरेश्वर सुवेदीज्यू, तारापति सुवेदीज्यू, गैँडाकोट 12बाट है, रिता धितालज्यू, हिरा कामीज्यू, सन्तु रसाइलीज्यू, रितु रसाइलीज्यू, कृष्णप्रसाद भण्डारीज्यू, उमा भण्डारीज्यू, विमला कामीज्यू, दुर्गा धितालज्यू, खोमनाथ धितालज्यू, आशिष धनेज्यू, निराजन महतोज्यू, नरबहादुर विकज्यू, लक्ष्मी भुजेल सुनारज्यू, भीमा सदाशङ्करज्यू, तारानाथ सुवेदीज्यू, यमकुमार थापाज्यू र गैँडाकोट 12बाट हालसम्म 92 जनाको प्रवेश भइसकेको छ। उहाँहरू सम्पूर्ण जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध चाहन्छु।
म राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै यो देशमा जब भ्रष्टाचार, व्यथिति, कुशासनको ले जरा गाडेर हाम्रो लगभग दुईटा सन्तति त हाम्रो गुमाइसक्यौँ हामीले। अब आउने सन्ततिहरूलाई पनि कसरी यो देशको असल नागरिकको हैसियतमा बाँच्न सिकाउने र बाँच्न सक्ने अधिकार दिलाउन सक्ने र यो देशमा भएको भ्रष्टाचार, व्यथिति, विसङ्गति र कुशासनको जरा नै काटेर कसरी सुशासनको व्यवस्था गर्दै यो देश र जनताको अवस्थालाई परिवर्तन गर्नको लागि एउटा नयाँ युगको थालनी जसरी रवि लामिछानेज्यूले गर्नुभयो, त्यसको यात्रामा म सुरुवाती अवस्थादेखि नै छु। वास्तवमा हामीले कुनै पनि कुरा या कामभन्दा कुरा धेरै कम र काम धेरै बढी गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीमा होस् अथवा जुनसुकै ठाउँमा पनि अहिले 30 वर्षदेखि नै शासन गर्दै आइरहेका यी कांग्रेस, एमाले लगायतका पुराना पार्टीहरूको हामीले धेरै किसिमका भाषण, धेरै किसिमका आश्वासन, धेरै किसिमका योजनाहरू देखिसक्यौँ र त्यस्तै सिलसिलामा जसरी 2079 सालको असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, यो देशमा एउटा नयाँ युगको थालनी भएको महसुस भएको छ। त्यसको सिलसिलामा हामी देशका विभिन्न कुना काप्चामा पुग्दै गरेको अवस्थामा अहिले यो देशले पक्कै पनि 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार ल्याउँछ भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यसमा हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार यो देशको लागि म केही गर्ने हो र मैले केही दिन आएको हो, म केही लिन आएको होइन भन्ने एक किसिमको स्वच्छ भावना राखेर पार्टी र देशको हितको लागि अगाडि बढ्न पर्छ भन्ने चाहिँ मेरो एकदमै जोरदार माग पनि छ। र पार्टीमा लागिसकेका हाम्रा सदस्यहरू, पदीय जिम्मेवारी बोक्नुभएका साथीहरूले पार्टीको विधि विधान र नीति नियम अनुसार यो देशलाई डोर्याउनतिर अगाडि लाग्नु पर्दछ। कुनै पनि पार्टीले बहुमत प्राप्त गरेको अवस्थामा यो देशको आर्थिक नीति, यो देशको भूराजनीति र यो देशको स्वास्थ्य शिक्षामा कस्तो किसिमको पहुँच पुगेर जनताले एकदमै मिराकलको महसुस गर्दछन्, त्यो कुरा हाम्रा केन्द्रीय नेताहरूले जान्न अति नै आवश्यकता छ। यसमा हामीले बारम्बार सुझाव पनि गरिरहेका छौँ। र जुन किसिमको यो गैँडाकोट नगरपालिका वडा नम्बर 14 को वडा कार्यालय स्थापनाको यो आजको दिनमा जसरी यहाँ आम दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थिति छ, यो उपस्थितिले पक्कै पनि 84मा यहाँका पुराना दल र राजनीतिक दलालीहरूको जरा काट्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यो कारणले आदरणीय साथीहरू, हामी यो देश बनाउनको लागि आएको, यो देशमा हामीले लिन केही पनि आएको होइन। त्यही कारणले गर्दा पनि मेरो पृष्ठभूमि एउटा सामाजिक सोसियल वर्कर हो। म कुनै पनि पार्टीको सदस्यता लिएको अहिले पनि छैन र पहिला मैले धेरै दलमा भोट हालेँ र अहिले जब 2079 साल असारको 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर अगाडि बढिरहेको छु, यो माहौलमा मलाई कुनै किसिमको पनि वितृष्णा सिर्जना भएको छैन। त्यसैले सबै साथीहरूले नै यस्तै किसिमको एक किसिमको देश र जनताको लागि भलो गर्न र जसरी हामीले विधानमा लेखेका छौँ, पक्कै पनि यो देशको अवस्था परिवर्तन, आर्थिक अवस्था, यो देशको प्रत्येक नागरिकको आर्थिक अवस्थाको हैसियत परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो। यसमा हामीले जसरी पनि जनतालाई कुनै पनि तरिकाले धोका नदिकन आफ्नो वचन र कटिबद्ध पुरा गर्नुपर्छ भन्ने मेरो पूर्ण विश्वास छ। र म यही वडा नम्बर 14 को भोटर पनि हो म यहीँ, र मेरो बसाइ काठमाडौँमा छ। पार्टीको जिम्मेवारी तरिकाले म अहिले केन्द्रीय रियाटको कोष व्यवस्थापकको रूपमा काम गरिरहेको छु र हजुरहरू सबैलाई मैले एउटा जानकारी पनि उहाँहरूले भनिसक्नुभयो। मेरो घर मैले पार्टीको वडा कार्यालय स्थापना गर्नको लागि निःशुल्क उपलब्ध गराएको हो। त्यो कारणले गर्दा हामीले अरू कुरा सोच्नै पर्दैन। यो देशमा हामीले देखिसकेका छौँ, हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता युवाहरू देखिसकेका छौँ। हाम्रो पार्टीमा त्यही तरिकाले काम गर्ने क्यापेसिटी भएका नेताहरू केन्द्रमा पुगिसकेपछि कुनै पनि तरिकाले यो देशको विकासको गति अगाडि बढ्छ, त्यसमा चाहिँ हामी पूर्ण विश्वास छौँ। त्यो कारणले गर्दा समयको यो पाबन्दीको कारणले पनि मैले धेरै बोल्न चाहिनँ। मेरो एउटा मात्रै जोरदार, हामी कुरा कम र काम धेरै गर्ने राजनीतिक पार्टीमा आबद्ध छौँ। त्यो कारणले गर्दा त्यही अनुसार काम गरेर मात्रै कुरा गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यही भन्दै मैले सबै साथीहरूलाई नमस्कार गर्दै जय देश जय घन्टी भन्दछु।
धन्यवाद।
न्युरे 14 नम्बर वडाबाट, उहाँ पनि अगाडि आइदिनु होला। आउनु हो।
मेरो नाम अहिले लेख्नु भएको छ हजुरले। अनि
त्यसै गरी दुर्गा छेत्री वडा नम्बर 14बाट।
मेरो नाम पदम राणा भट्ट लेख्नु भएको थियो नि, भन्नुभयो भने म त आएँ।
ल हुन्छ हुन्छ।
सर, एउटाको नाम टिप्नु त,
त्यसै गरी पदम राणाबाट 16 नम्बर 15 नम्बरबाट।
एउटाको नाम टिप्नु त।
हजुर नाम भन्नु त।
टोला चाले 12 नम्बर है, टोला चाले मगर।
डोलराज आले। त्यसै गरी डोलराज आले 12 नम्बरबाट।
हिमलाल पराजुली, हिमलाल पराजुली,
टोला।
त्यसै गरी भीमलाल पराजुली, हिमलाल पराजुली 14 नम्बरबाट,
हिमलाल हिम हिम 15 15।
15 नम्बरबाट। ल यो जोडिने क्रम मसँग सम्पर्क गर्नुहोला, फेरि म माननीयको सम्बोधनपछि फेरि एनाउन्स गर्नेछु।
प्रेम ज्योतिष प्रेम प्रसाद अर्याल 16 नम्बर।
त्यसै गरी ज्योतिष प्रेम प्रसाद अर्याल 16 नम्बरबाट। भुजेल विष्णु नारायण आचार्य, उहाँ भुपू आर्मी पनि हुनुहुन्छ, आर्मीको सदस्य पनि हुनुहुन्छ भुपू आर्मी सङ्गठनको, उहाँलाई नै धेरै धेरै स्वागत छ। माया छेत्री, माया देवी पौडेल आचार्य 14, सीता पौडेल 14, गुन्जबहादुर चिनी 14, चुमी 14, नारायण पण्डित ज्योतिष बुवा हुनुहुन्छ, उहाँ बुवालाई नै धेरै सम्मान छ, 14 नम्बर।
कलम लिएर जान्छु है म यो।
त्यसै गरी कृष्ण कणेल 14 नम्बर। अब चाहिँ भयो।
टोलबहादुर राणाभाट, टोलबहादुर राणाभाट, टोलबहादुर के
टोलबहादुर राणाभाट 14 नम्बर,
टोलबहादुर राणाभाट।
उहाँ पनि भुपू आर्मी सदस्य हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ रासोपामा।